अब देश निर्माणमा न्युज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट नियाल्ने प्रयास गर्छौं। दर्शकहरू, राजनैतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन साथै प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। पश्चिम सेती परियोजना निर्माणको काम राजनीतिक खिचातानीका कारण अलपत्र परेको वर्षौं भइसक्यो। हरेक निर्वाचनमा महत्त्वको साथ उठान हुने गर्छ पश्चिम सेती परियोजना। नेताहरूले पश्चिम सेतीकै नाम बेचेर चुनाव पनि जितेका छन्, तर परियोजनाको अवस्था वर्तमानमा आइपुग्दा समेत सुरुवात हुने कुनै छाँटकाँट छैन। एक रिपोर्ट।
पश्चिम सेती परियोजना निर्माण राजनीतिक खिचातानीका कारण अलपत्र परेको पनि वर्षौं भइसक्यो। हरेक निर्वाचनमा महत्त्वका साथ उठान हुने गर्छ पश्चिम सेती परियोजना। नेताहरूले पश्चिम सेतीकै नाम बेचेर चुनाव पनि जिते, तर परियोजनाको अवस्था वर्तमानमा आइपुग्दा समेत सुरुवात हुने कुनै छाँटकाँट देखिँदैन। राजनीतिक दलका नारामा धेरैको जिब्रोबाट बोलिने पश्चिम सेती कहिले बन्छ कुनै टुङ्गो छैन। अलपत्र पश्चिम सेतीकै कारण 3 दशक लामो अवधिसम्म पनि स्थानीयहरू विकास निर्माणका अन्य कार्यहरूबाट समेत वञ्चित हुनु परेको अवस्था छ। यस क्षेत्रका बासिन्दा अहिलेसम्म पनि आशमै बसेका छन्। पश्चिम सेती परियोजना प्रभाव क्षेत्रमा लगानी गरेपछि डुबान हुने भन्दै सरकारले लगानी रोकेको छ। सो कारण न पश्चिम सेतीको काम हुन्छ न त यस क्षेत्रको अन्य विकास निर्माण नै हुन पाएको छ। विकास निर्माणका कार्यहरू सडक, बाटो, खानेपानी, सिँचाइ, शिक्षा जस्ता आधारभूत कुराहरूबाट परियोजनाको हल्लाले वञ्चित हुनु परेको दुखेसो स्थानीयको छ।
54बाट यो 74 वर्ष पार गरिसक्दा पनि यो 20 वर्षसम्म पनि यसको चाहिने अब आज आयो इस्म्याक कम्पनीको पनि गयो, फ्रान्सको त्यो सोग्र भन्ने पनि गयो, त्यसपछि आएर यो के अरे त्रिगर्जेज भन्ने आयो, त्यो पनि गयो। त्यसले पनि 1 वर्ष 2 वर्ष अगाडि यहाँ आएर सर्वे गर्यो, मसिन ससिन ल्याएको छन्, यहाँलाई राखेका छन्। अब आज चाहिँ भइहाल्छ, भोलि पनि भइहाल्छ भनेर भन्छन्। अब अहिले पनि हामीलाई त के आशा थियो भने अस्ति भर्खरै शेरबहादुर देउवाको पालामा अब तपाईँले के वास्ता गर्नु भने हामी जान्छौँ भनेर भने अवस्थामा केपी ओलीको सरकार आइसकेपछि उनीहरूले चाहिँ ल ठिकै छ, अब हामी रोकिन्छौँ, तपाईँहरू विषय गर्ने भए यो काम गरिदिने भए हामी गर्न तयार छौँ भन्ने किसिमको कुराहरू सुने हुनाले अब त हुन्छ कि भन्ने आशा गरेका थियौँ। तैपनि अब यो मिडियाबाट अहिलेसम्म अब त्यो केही पनि कुरो त्यसको पश्चिम सेतीको बारेमा केही पनि भनिरहेको छैन। अब यो डडेलधुराबाट अब कहिलेकाहीँ यो दैनिक पोस्ट त्यहाँबाट भन्ने डडेलधुरालेबाट हामी सुन्छौँ, म त त्यो डडेलधुराको एफएम सुन्छु प्रायः गरेर, त्यसबाट अब पश्चिम सेती हुन्छ भन्छ, कहिले कहिले अब यो विवाद भयो भन्छ, कहिले के भन्छ। त्यसो भएको हुनाले अब पश्चिम सेती विशेष गरेर यहाँका मान्छे त यति आतुर छन् कि यो चाँडै भइदिया भए हुन्थ्यो। यहाँ न विकासका पूर्वाधारहरू छन्, विकासका पूर्वाधारहरू पनि हामी वञ्चित छौँ, बाटोघाटोदेखि लिएर होइन, खानेपानीदेखि लिएर तपाईँको के अरे तटबन्धनदेखि लिएर नदीले सारा कटान गरेर चाहिँ जमिनहरू पुऱ्याइसकेको अवस्था छ।
पश्चिम सेती परियोजनाको हल्ला चलेको 3 दशकभन्दा बढी बितिसकेको छ। कतिपय सरकारमा बस्ने नेतृत्वले यस परियोजनाको नाममा भोट समेत मागेर पटक पटक आश्वासन समेत दिए, तर परियोजना लागू हुने विषय भने 30 वर्ष पहिला जस्तो थियो अहिले पनि उस्तै छ। परियोजनाकै कारण आफ्नो क्षेत्रको विकास हुन नसकेकोमा उनीहरू दुखेसो व्यक्त गर्छन्।
पश्चिम सेती बन्यो भने धेरै अगाडिको कुरा हो। हामी सानै थियौँ, हामी विद्यार्थी, त्यही हाम बुढी पनि सकिहाल्यो। अझ पश्चिम सेती हाम्रो यहाँ के पश्चिम सेती के हुन्छ भनिदिए हुन्थ्यो कि हुन्न भनिदिए हुन्थ्यो। हाम्रो यहाँ पश्चिम सेतीको कारण न त विकास हुन लागेको छ कि न त विकास पश्चिम सेती हुने पश्चिम सेती हुने भन्दा भन्दै विकास पनि हुनै छ, न त काहीँ सडक यातायातको कसै विद्युतको कसैको पनि त्यो पश्चिम सेती चाहिँ त्यहाँ योजना दिई के गर्ने भन्ने त्यो अन्यलमा छ। कि त हामीलाई भइदिए ठिक हुन्थ्यो कि त हुन्न भन्ने हामी आनन्द उभएर बस्थ्यौँ। पश्चिम सेती अन्यलमा परेका छौँ हामी यहाँ ढुङ्गाड।
जनताहरू हामी अन्यलमा परेका छौँ।
पश्चिम सेती परियोजना लागू हुने हल्लाले अन्य विकासबाट वञ्चित बन्नु परेको स्थानीयको भनाइ छ। पश्चिम सेती परियोजना प्रभाव क्षेत्रमा लगानी गरेपछि डुबान हुने भन्दै सरकारको लगानी रोकिएको छ। विकास निर्माणका कार्यहरू सडक, बाटो, खानेपानी, सिँचाइ जस्ता आधारभूत कुराहरूबाट परियोजनाको हल्लाले वञ्चित हुनु परेको उनीहरू बताउँछन्।
पश्चिम सेती त अहिलेसम्म हजुरको यो कम्तीमा 30औं 35औं वर्ष जति लागू भएको हजुरको 35 वर्षसम्मलाई पश्चिम सेतीमा चाहिँ हात हालेको त फर्स्टमा चाहिँ यो उसले फ्रान्सले हो, दोस्रो चरणमा चाहिँ अस्ट्रेलियाले हो, तेस्रोमा अहिले यो चाइनाले हात हालेको छ। यो होला भन्ने आशा त गरेका छैनौँ हामीले। तर पनि अब अहिले अब यो गाउँपालिका र चाहिँ तिम्रो वडापालिकाले केन्द्र सरकारले चाहिँ हेऱ्यो भने यो पक्कै होला, सम्भव छ, नत्र अब यो होला भन्ने हामीले त आशा गरेको पनि छैन।
विक्रम सम्वत 2039 देखि पश्चिम सेती परियोजना निर्माण हुने हल्ला चलेको थियो। डोटी, डडेलधुरा, बैतडी र बझाङ हुँदै बग्ने सेती नदीमा विद्युत आयोजना निर्माण गर्ने प्रस्तावसहित विभिन्न कम्पनीले हात हाले, तर पुरा भने कसैले गर्न सकेनन्। झन्डै 33 वर्ष अघि फ्रान्सेली कम्पनी सोग्रेहले अध्ययन गरी विद्युत उत्पादन गर्न सकिने प्रस्ताव गरेको थियो। सोही कम्पनीको अध्ययनका आधारमा सन् 1987मा जलाशययुक्त आयोजनाको पहिचान भएको थियो।
यो पश्चिम सेती भन्ने चिज धेरै लामो समयदेखि नै सपना बोकाउने तरिकाले नेपाल सरकारले सञ्चालन गर्दै आएको छ र कतिचोटि नेपाल सरकारले बन्छ बन्छ भन्ने कुरा हामी सानै छँदाको बखतदेखि नै पश्चिम सेती बन्छ, जलाशययुक्त ठुलो आयोजना बन्छ भनेर नेपाल सरकारले हामी सानो छँदा रेडियोमा सुन्ने गर्थ्यौँ पश्चिम सेती बन्नेछ भन्ने कुराहरू। तर अहिलेको समयमा आउँदासम्म 20औं वर्ष भइसक्यो, अहिलेसम्म पनि यो पश्चिम सेती बन्न सकेको स्थिति छैन। हामी जति बेला यो ठाउँमा यो बस्तीमा बस्दाका बखत भोटरसम्म पनि थिएनौँ, आज हामी जनप्रतिनिधि भएर आउँदाका बखतसम्म पनि यो योजना त्यही रूपमा रहेको छ र यहाँ हामीले विकास निर्माणका ठुला ठुला कामहरू पनि सम्भव त गर्न सकेनौँ, किनकि सायद यो क्षेत्रमा ठुलो लगानी लाग्यो भने नासिन्छ मासिन्छ, भोलि जलाशययुक्त योजना आइसकेपछि त्यो त्यत्तिकै डुब्छ भनेर हामीले ठुल्ठुला योजनाहरू पनि बनाउन भ्याइनौँ, बनाउन छोड्यौँ। त्यसैले यो बस्तीहरूतिर मान्छेले ठुलो सपना बोकेका छन्, यहाँ जलविद्युत होला अनि यो पश्चिम सेती बन्ला, पश्चिम सेती बनिसकेपछि यहाँको समृद्धि होला र बरु हामी यो ठाउँबाट विस्थापित भएर अर्को ठाउँमा जानु परे पनि त्यसमा हामी सहमति छौँ, तर यो क्षेत्रको परिवर्तनको निमित्त हामी त्याग गर्न पनि तयार छौँ भन्ने जनताहरूको अपेक्षा र चाहना हुँदाहुँदै पनि यो काम अगाडि बढ्न सकेको स्थिति छैन। र आगामी दिनहरूमा तुरुन्तै अब नयाँ यो देश परिवेश अनुसार नयाँ तपाईँको संविधान अनुरूप जुन सरकार बनिसकेको छ, अब आउने सरकारमा र अब यो पश्चिम सेती छिटो छरितो लागू होस् भन्ने हामीले कामना गर्छौँ।
केही वर्ष अघि अस्ट्रेलियाको स्मेक हाइड्रो पावर कम्पनीले आयोजना निर्माण गर्न सरकारबाट अनुमति लिएको थियो। कम्पनीले आयोजना स्थलको वातावरणीय, सामाजिक र भौतिक अवस्थाको प्रभाव मूल्याङ्कन पनि गरेको थियो, तर लगानी जुटाउन नसकेपछि उक्त कम्पनी त्यस्तै फर्किएको थियो। सरकारले सन् 1984मा अस्ट्रेलियन कम्पनी स्मेकलाई सर्वेक्षणको अनुमति पत्र दिए पनि काम गर्न नसकेपछि सन् 2011मा खारेज गरेको थियो।
हुन्छ हुन्छ भनेर भन्छन्, साल सालै नै यदि हुन्छ भन्छन्, तर यसको दोषी को रहेछ भन्ने मलाई थाहा छैन। तर दोषी हो कि यो को रहेछ, हुन्छ भन्छन्, हुँदैन। यति वर्षसम्म मलाई काम गर्छ भन्छन्, गर्दैनन्। तर के कारणबाट चाहिँ यो रहेको हो र यो छिटोमा छिटो नै यो गाउँ यो काम हुनुपर्छ। जहाँसम्म मलाई हामीहरूलाई चाहिएको छ सेती बजेट हुन्छ भनेर भन्नलाई गएको छ, तर हुँदैन। करिबन कति सर्वे भए, कति आए, कति छालमा घुमे, कति तलतिर मलतिर गए, मुनामुन्टे मुनामुन्टे पनि बगे यिनीहरू, तर आजसम्मलाई यो काम भएको छैन। यो कारणवश के हो, कुन कसले के अट्किएको छ, तर यो कसले के गरिरहेको छ। तर यो पनि नेताहरू माथि पनि छन्, प्रधानमन्त्री छन्, हामीले भोट दिएर जिताएर माथि माथि गएका छन् यिनीहरू भने कुनै किसिमले पनि यदि हाम्रो चाहिने गरिदिने थियो नि तिनीहरूले छिटोमा छिटो काम गरिदिनु थियो, गर्दैछु भन्छन् प्रधानमन्त्रीहरू, हामी छिटो गर्छौँ भन्छन्, अरू कुनै यति गर्नलाई आजसम्म भएको छैन।
अस्ट्रेलियन कम्पनी स्मेकलाई सर्वेक्षणको अनुमति पत्र खारेजपछि केही वर्ष अघि मात्रै चीनको थ्री गर्जेस नामको कम्पनीले आयोजना निर्माणमा चासो देखाएपछि सरकारले उक्त कम्पनीलाई अनुमति दिएको थियो, तर उक्त कम्पनीले पनि आयोजनाको कार्य अगाडि बढाएको छैन। चिनिया कम्पनीसँग सम्झौता अनुसार कुल लगानीको 75% चिनिया कम्पनीको र 25% नेपाल सरकारको हुने उल्लेख छ।
कुल 1 खर्ब 60 अर्ब लागतको अनुमान गरिएको यो परियोजनाको काम अघि नबढ्दा ढुङ्गाड, तलार, आदर्शनगर, थलरा लगायतका दर्जनौं गाउँहरू अहिलेसम्म पनि अन्धकारमा बसेका छन् भने अन्य विकासबाट समेत वञ्चित रहनु परेको छ।
योभन्दा पहिलेका जिल्ला विकास समिति, जिल्ला शिक्षा कार्यालय, विभिन्न चाहिँ सरकारी चाहिँ विकासका कार्यक्रमहरू अगाडि बढाउने कार्यालयहरूमा जाँदाखेरि पनि ए त्यहाँ त चाहिँ करोडौँ उसको योजना पश्चिम सेती बन्दैछ, तपाईँलाई के विकास चाहियो, किन विद्यालय भवन चाहियो त्यहाँ राम्रो, किन चाहिँ कुलेसो चाहियो, किन चाहिँ नहर चाहियो त्यहाँ, तपाईँहरूले केही नगर्नुहोस्, दुई चार तपाईँलाई के गर्नुहुन्छ भनेर मजासँग चाहिँ पिटी मुसारेर चाहिँ नेपाल सरकारका कर्मचारी र अफिसका मान्छे उहाँहरूले चाहिँ हामीलाई पठाएको योभन्दा पहिलेको कुराहरू पनि हो। र यहाँ धेरै पश्चिम सेतीका कारणले मात्र हामीले धेरै पछि चाहिँ हामी अहिलेसम्म पढेका छौँ।
पञ्चायतकालदेखि नै परियोजनाको बारेमा कुराहरूको सुरुवात भएको र वर्तमानमा समेत पूरा हुन नसकेको स्थानीय बासिन्दाहरू बताउँछन्।
पञ्चायती व्यवस्थादेखि नै 37-38 सालमा यहाँ सुरुवात गरेको थियो र त्यसपछि त्यसले कम्तीमा 1-1.5 वर्ष जति त्यसले काम गर्यो यो कम्पनीले। त्यसपछि अर्को कम्पनी पनि आयो र यो कम्पनीबाट हामीले देशभरिकै सबभन्दा उत्कृष्ट योजनाको रूपमा यो सेती जलविद्युत भयो भने देशभरि नै यसले लाभान्वित गर्छ भन्ने कुरा सबैलाई विदित छ। र त्यसोसले यहाँका जनताहरू 3-4वटै जिल्लाका जनताहरूको आवाज पनि यहाँ सेती जलविद्युत कहिले हुन्छ भनेर पर्खिएर बसिरहेका हामीले देखेका छौँ। र अहिलेसम्म बिचमा पञ्चायती कालमा पनि सरकार एकलौटी नै थियो, त्यो बेला पनि तिनीहरूले त्यतिको ध्यान दिन सकेन। त्यसपछि काङ्ग्रेसले पनि सरकार चलाउने बहुमतको सरकार थियो, त्यसको बेला पनि यो सेती जलविद्युत भनेर त्यो बेला पनि कुरा चलेकै थियो र त्यो बहुमतको सरकारले पनि काम गर्न सकेन। त्यसपछिका सरकारहरू मिलिजुली सरकार भए, मिलिजुली सरकारले त्यति काम गर्न सकेन।
हामीलाई त धेरै दुःख भएको छ नि, दुःख त होइन न पश्चिम सेती भइरहेको छ न केही न केही हामीलाई यता न उताको मान्छे बनाएको छ। हामीलाई त धेरै दुःख काम गरेर हामीलाई पनि केही हाम्रो गाउँमा पनि केही विकास त्यो आउने बेलामा होइन तिम्रो गाउँमा पश्चिम सेती आउँछ, अब केही पनि हुँदैन भनेर त्यो पनि बाधा छ हामीलाई। धेरै कुराबाट बाधा छ नि हामीलाई त पश्चिम सेती।
सरकारले विभिन्न सम्झौताका नाममा स्थानीयवासीलाई धोका दिएकाले अब स्थानीय स्तरबाट नै पहल गरी पश्चिम सेती परियोजनाको ढोका खोल्ने सरोकारवाला जनप्रतिनिधिहरूको भनाइरहेको छ। सरकारले एक वर्ष अघि 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरण र चीनको थ्री गर्जेज इन्टरनेसनल कम्पनीले संयुक्त लगानीमा बनाउने सम्झौता गरेपछि यस क्षेत्रका जनतामा विकास हुने आशा जागेको थियो। लगानी बोर्डले स्वीकृति दिएको सम्झौतामा हस्ताक्षर भएपछि यस क्षेत्रमा काम हुने आशा पलाए पनि पुनः निराशामै बाँच्नु परिरहेको छ। परियोजना निर्माण गर्न 3 दशक अघि केही कामहरू भएर पछि विश्राम पाएको समयमा सरकारले फेरि अर्कै चाइना कम्पनीसँग गरेको सम्झौताले फेरि पनि स्थानीयलाई उत्साहित बनाए पनि वर्ष दिन नपुग्दै त्यो आश पनि मरेको छ।
अर्को हिसाबले यो एउटा परियोजना बन्यो भने देशकै लागि एउटा गौरवको योजना, त्यसपछि 7 नम्बर प्रदेशको लागि यो चाहिँ यो ठाउँको लागि र त्यसपछि राष्ट्रकै लागि एउटा चाहिँ आय स्रोत र एउटा चाहिँ गौरवको योजना पनि बन्थ्यो यो भन्ने चाहिँ हाम्रो चाहिँ माग हो। त्यो भएर चाहिँ यसलाई चाहिँ यथाशीघ्र यो परियोजना चाहिँ सुरु हुनुपर्छ भन्ने यहाँको चाहिँ जनताको चाहिँ माग हो। र अब हेर्नुहोस्, अब यो बाँध यो ठाउँमा यो यहीँनिर ठ्याक्कै बाँध हो र अब यो 3 जिल्लाको सङ्गम परेको। अब यो चाहिँ हेर्नुहुन्छ भने यतातिर डडेलधुरा र यतातिर हेर्नुहुन्छ भने यो डोटी र यतातिर हेर्नुहुन्छ भने यो बैतडी र अब अलिकति माथि गयो भने यो बझाङ, यो 3 जिल्ला यहीँनिर जोडिएको छ भने चौथो जिल्ला चाहिँ अलिकति माथिसम्म यसले चाहिँ केही चौथो जिल्लासँग पनि यसको चाहिँ सरोकार छ र यो 4 जिल्लाका मान्छेहरूलाई प्रत्यक्ष फाइदा हुन्छ। र त्यसपछि चाहिँ अर्को कुरा के हो भने यदि यो परियोजना यथाशीघ्र सञ्चालन हुनुपर्छ र यहाँको मान्छे को कम्तीको 15 देखि 20% चाहिँ स्थानीय चाहिँ सेयर पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
पटक पटक पश्चिम सेती परियोजनाका लागि विभिन्न देशका निर्माण कम्पनीसँग सम्झौता गरिन्छन्, तर परियोजना लागू हुने स्थान नपुग्दै सेलाउने गर्दछ। गत वर्ष मात्रै चिनिया कम्पनीसँग सम्झौता भएको सरकारले सार्वजनिक गरेको थियो। वर्ष दिन नपुग्दै परियोजनाको बारेमा सपना अधुरो रहेको स्थानीय बताउँछन्। पश्चिम सेती जलविद्युत परियोजनाका कारण 7 नम्बर प्रदेशमा ठूला विकास निर्माणका कामहरू हुन सकेका छैनन् भने बाँध बाँधिने भन्ने स्थल वरिपरिका दर्जनौं गाउँहरू अन्य विकास निर्माणका कार्यहरूबाट समेत वञ्चित हुनु परेको छ।
पश्चिम सेतीको दुर्दशा बारेको यो प्रसङ्गपछि अब लागौं वर्षौं बितिसक्दा पनि निर्माण सम्पन्न हुन नसकेको चाबैल साखु सडक खण्डको अर्को प्रसङ्गतर्फ। काठमाडौँका सडकहरू यतिखेर जनतालाई शास्ति दिने माध्यम बनेका छन्। सडक विस्तार र मेलम्ची खानेपानी आयोजनाको कारण सडक हाल बेहाल बन्दा सर्वसाधारणले धुलो र हिलोसँग सम्झौता गर्न बाध्य बन्नु परेको छ, जसले गर्दा सर्वसाधारणको स्वास्थ्यमा समेत गम्भीर असर पर्न थालेको छ। एक रिपोर्ट।
झट्ट हेर्दा धान रोप्नका लागि ठिक्क पारिएको खेत जस्तो देखिने यो दृश्य हो राजधानीको अति व्यस्त सडकहरू मध्येको बौद्ध जोरपाटी खण्ड। दैनिक हजारौंको संख्यामा सवारी साधन गुड्ने यो सडक निर्माण थालेको 3 वर्षभन्दा बढी समय बितिसकेको छ। यही बीचमा देशमा 3 तहको निर्वाचन पनि भयो। यही सडक दल र नेताहरूको निर्वाचनको नारामा समेत समावेश भयो। धेरै प्रतिनिधिहरू यही क्षेत्रबाट निर्वाचित भए, तर यो सडकको दुरवस्था कहिल्यै पनि फेरिएन। 2072 सालमा चाबहिल साँखुको 12 किलोमिटर सडकको यस्तै परिकल्पना गरिएको थियो। विडम्बना परिकल्पना वास्तविकतामा बदल्न सकेन। भएकै सडक पनि मर्मत गरिएन, जसले गर्दा यति बेला चाबहिल साँखु सडकमा हिँडी नसक्नु छ अनि जाम उत्तिकै छ। सडक पनि हिलाम्य छ, असारको खेत जस्तै बनेको छ चाबहिल साँखु सडक खण्ड। यति बेला सडक पुरै हिलाम्य पोखरी बनेको छ। लाग्छ सवारी साधन उडाउने सडक नभएर धान रोप्न तयार पारेको खेत हो।
प्राविधिक रूपमा के कुरा भइरहेको छ उहाँलाई सोद्धाखेरि होपलेस, उहाँहरूले हात उठाउँछ, सर हामीलाई केही थाहा नै छैन भन्ने कुरा जस्तो गरेर अब मैले के गर्ने कसरी गर्ने म आफू पनि अन्यलमा परिरहेको छु। लागत अब लगभग लगभग त्यो तपाईँको यसको लागत अब चाबेलदेखि साँखुसम्मको 1 अर्ब 45 करोडको योजना छ। यो योजना त्यो 1 अर्ब 45 करोडको योजना यो। अब खर्चको हिसाबमा कति भइरहेछ भन्दा अहिले अब तत्कालै हिराचनसँग सोद्धाखेरि उहाँहरूसँग त्यो पनि छैन, कसले पैसा बिहोर्ने भन्ने कुरा उहाँले त 22 मिटर कम्प्लिट भएको ठाउँमा चाहिँ संरचनाहरू उहाँले बनाइरहेको छ, ढलछलहरू, तर सडकको काम भएको छैन। 22 मिटर कम्प्लिट नभएको ठाउँमा चाहिँ सरकारले के काम गर्दै रहेछ भने पहिला लाचारी काम चाहिँ सरकारको चाहिँ 22 मिटरमा गर्ने भनेर भनेको छ। सरकारले 22 मिटर कम्प्लिट गर्न नसकेपछि, बाटो कम्प्लिट गर्न नसकेपछि ठेकेदारले देखाउने, तपाईँले 22 मिटर कम्प्लिट गरेर दिइदिनुहोस्, हामी काम गर्छौँ, तत्काल काम गर्छौँ भनेको सरकार 22 मिटर काम गर्नु नसक्ने, त्यो भएको भएरले यो काम चाहिँ अहिलेसम्म अल्झिरहेको।
सडकका कारण चाबहिल चुच्चेपाटी, टुसाल चोक, जोरपाटी चोक, नारायणटार बागमती पुल, दक्षिण ढोका, नर्लिङ रिसोर्ट, मूलपानी जाने बाटो, गोकर्ण रिसोर्ट गेट, कागेश्वरी मनोहरा नगरपालिका कार्यालय, इन्द्रेणी खण्डको अवस्था अहिले दर्दनाक बनेको छ।
यहाँ सरकारी निकाय होइन, एउटा कति नम्बरको म गाडी टिपेर राखिदिन्छु। महाशय माननीय मन्त्री सम्माननीय पूजनीय, यहाँ मन्त्रीहरू कुद्नुहुन्छ क्या, सरकारको झन्डा फरर हल्लाएर यो बाटो कुद्नुहुन्छ। 9 बजे राति पनि हिँड्नुहुन्छ। म 10 बजीसम्म यो पसलमा बस्छु, 9 बजे राति पनि यहाँबाट हिँड्नुहुन्छ। अब फेरि यहाँ गोकर्ण रिसोर्ट छ, तपाईँलाई थाहा होला। यहाँ जान चाहिँ तपाईँको अब पापा पुपू बजार अघि पछाडि तामझामका साथ हिँड्नुहुन्छ। नदेखेको होइन क्या, यो सम्बन्धित निकायको आँखामा नपरेको पनि होइन, स्थानीय स्तरको आँखामा नपरेको पनि होइन। अब किन बन्दैन, कसो बन्दैन? अब हामी व्यवसायीहरूले कर तिरेका पनि छौँ, तर अब यहाँ व्यापार व्यवसाय भन्नुहुन्छ नि, यस्तो अब यो कहिलेदेखि बसिरहेको छ, यो यसले यति धेरै दुःख छ। अब यो विश्व सम्पदा सूचीमा परेको ठाउँ हो। अहिले मैले चाहिँ के भन्ने गरेको छु भने, यो कसैले मान्छे बाहिरबाट आएकाले खैरेहरूले पनि सोध्छन् यो किन बन्दैन भन्छन्। अब यो विश्व सम्पदा सूचीमा परिसक्यो, हाँस्छन्, किन भयो, कसरी पर्यो भन्दा हे तेरी धुलो हिलो खाल्डो भएको सडक भएको कारणले यो विश्व सम्पदा सूचीमा पर्यो। अब त्यसले हटाइदियो भने यो पिच हुन्छ, नभए हुँदैन भनेपछि बडा मजाले हाँसेर जान्छन् क्या तिनीहरू।
अहिले त्यस्तै भएको छ।
चाबहिल साँखु सडक विस्तार योजना सम्पन्न गर्न 1 अर्ब 45 करोडको रकम विनियोजन गरिएको छ, तर हालसम्म कति रकम खर्च भयो भनेर जानकारी समेत गराइएको छैन। निर्माण जिम्मा पाएको ठेकेदार शकुन्तलाल हिराचनले एकिन तथ्याङ्क स्थानीय तहलाई बुझाउन नचाहेको जनप्रतिनिधिको भनाइ छ।
मन्त्रालयमा जाँदाखेरि हामी यहाँको मान्य दुईजना जति लिएर गएको थियौँ हामी, हाम्रो कृष्ण राईजी र छिरिङ दोर्जे लामा मान्यज्यू उहाँहरूसँग लिएर गयौँ प्रधानमन्त्री कार्यालयमा। त्यति बेला जाँदाखेरि हाम्रो गुरुङ सर हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेँ। उहाँले अब यो योजनालाई नै पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा भन्यो उहाँले। ल यसो भए पुनर्मूल्याङ्कन गर्ने भए त गरौँ न यो कुराहरू, पहिला कसरी फाँटबारी खर्च कसरी भइरहेको छ त्यसको सबै पुनर्मूल्याङ्कन गरौँ भन्ने कुरा भएपछि उहाँको 81 प्रधानमन्त्री कार्यालयबाट अब सरुवा भयो, उहाँको गुरुङ सर सरुवा भयो। अर्को सर आउनुभएको थियो, उहाँसँग पनि कुरा गर्नु गएँ प्रधानमन्त्री कार्यालयमा। म हेरौँला, म यो विषयमा तपाईँलाई मैले जानकारी छ, म फेरि अगाडि बढ्छु। भाइकाईसँग पनि मैले कुरा गरिसकेको छु। 7 दिनभित्रमा त्यो कुराहरूको सबै नापजाँच गर्नुको लागि विशेषज्ञ टिमसहितको जानु भन्ने कुरा चाहिँ पठाउनु भयो भने चाहिँ कहाँ पुग्यो त्यो कुरा अहिलेसम्म हाम्रो थाहा नै छैन।
केन्द्र सरकारले चाबहिल साँखुको सडक विस्तार कार्य पुनर्मूल्याङ्कन गरी अघि बढाउने बताइरहँदा स्थानीय सरकारले भने केन्द्रले दिएको अधिकार कागजमा मात्रै सीमित भएको गुनासो गर्न थालेको छ। चाबहिलदेखि साँखुसम्म 23 किलोमिटर सडक विस्तार गर्ने योजनाको समय सीमा गत माघमा नै सकिएको छ, तर सडकको अवस्था भने अहिले पनि जिउका त्यौं छ। सडकको बिग्रदो अवस्थाका कारण चाबहिल जोरपाटी खण्डमा घण्टौं जाम समेत हुने गरेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूप समेत यही खण्डमा पर्ने गर्दछ। विश्व सम्पदा घुम्न आउने देशी विदेशी पर्यटकले पनि सडकका कारण निकै शास्ति भोग्नु परेको छ। सडक विस्तार आयोजनाले अहिले भइरहेको सडकको चौडाइ विस्तार गरेर 22 मिटर बनाउन 2072 असोज 13 गते 4वटा प्याकेजमा ठेकेदार कम्पनीसँग सम्झौता गरेको छ। सम्झौता अनुसार यति बेला विस्तारको काम धमाधम हुनुपर्ने हो, तर अहिलेसम्म काम अघि बढ्नै नसकेको स्वयं सडक विस्तार आयोजनाका कर्मचारीहरू स्वीकार गर्दछन्। मापदण्ड विपरीत बनेका संरचना भत्काएर बाधा हटाउने हो भने आयोजना काम गर्न तयार रहेको र आयोजनाका कारण ढिलाइ नभएको निर्माण कम्पनीको दावी छ।
3 वर्ष भयो होला लगभग। 3 वर्ष अगाडि मेरो पसल यहीँनिर थियो। अनि बिहान आयो नाप्यो, 15 दिन पछाडि नै तपाईँको आएर डोजरले यो सबै खन्यो क्या। अनि हामीले चाहिँ सोच्यौँ अब यस्तो द्रुत गतिमा यो विकास हुने रहेछ, चाँडो चाँडो बन्ने रहेछ भन्यो। अब हामीलाई नि पसल हटाउन अलिक टेन्सन भयो, गऱ्यौँ। तर यहाँको घरवालाहरूलाई सबैलाई एक प्रकारको तनाव भयो। अब अहिले चाहिँ आएर यो त आज अलिक अस्ति भर्खर पुरेको खाल्डो हो क्या, यो भर्खर पुरेको। अब यो खाल्डोमा चाहिँ यो खाल्डोबाट उछिटेको यो ढुङ्गाहरू छ नि, यो ढुङ्गाले गएर उत्यो सिसाहरू सबै फुट्यो।
उता चाबहिल साँखु सडक विस्तारपछि 22 मिटर फराकिलो बन्नेछ। यसका लागि अहिले भइरहेको सडक केन्द्रबिन्दुबाट 11-11 मिटर क्षेत्रफल खाली गर्नुपर्ने मापदण्ड छ। कतिपय ठाउँमा सडक केन्द्रबिन्दुबाट 11 मिटर भित्रै संरचना पनि बनेका छन्। यस्ता संरचना हटाएर सडक खाली गराउने काम काठमाडौँ उपत्यका विकास प्राधिकरणको हो। चाबहिल साँखु खण्डमा करिब 20वटा मुद्दा परेका छन्। सबैभन्दा बढी मुद्दा चाबहिल जोरपाटी खण्डमा रहेकोले सडक निर्माणले गति लिन नसकेको भन्दै निर्माण कम्पनी पानीमाथिको ओभान बन्न खोजिरहेको छ। विकास भनेकै सडक हो भन्ने मान्यता मानिसको बुझाइलाई समेत सरकारले पूर्ति गर्न सकिरहेको छैन।
निर्माण कम्पनी र सरकारवाला निकायको लापरवाहीका कारण सडक समयमा निर्माण नभएको पक्का हो। सडकका कारण यस क्षेत्रका स्थानीयले निकै शास्ति खेप्नु परेको यो प्रसङ्गपछि अब लागौं पुलको अभावमा पश्चिम भोजपुरका जनताले पाएको शास्तिको प्रसङ्गतर्फ। उदयपुरको रानीटार र भोजपुरको आमचोक गाउँपालिका जोड्ने दुधकोशीमा पक्की पुल नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। उदयपुर भोजपुर सिधा यातायात सञ्चालनको लागि रानीटारमा पक्की पुल आवश्यक देखिएको छ, तर पनि यसको बारेमा कुनै वास्ता नहुँदा सर्वसाधारण यति बेला निराश बनेका छन्। एक रिपोर्ट।
नेपालमा निर्माण हुने जुनसुकै आयोजना समयमा सुरु हुँदैनन्। सुरु भइहाले पनि निर्धारित समयमा सम्पन्न नहुने उदाहरणहरू प्रशस्त मात्रामा छन्। आयोजना तत्काल सकिने भन्दै शिलान्यास हुन्छ, तर शिलान्यास भएको वर्षौं बितिसक्दा पनि आयोजना निर्माणले गति लिन भने सकेका छैनन्।
यस्तै भएको छ उदयपुरको रानीटार र भोजपुरको आमचोर गाउँपालिका जोड्ने दुधकोशीमा पक्की पुलको अवस्था पनि। शिलान्यास भएको लामो समयदेखि पुल निर्माणको कार्य अघि बढ्न नसक्दा भोजपुरका सर्वसाधारण समस्यामा पर्ने गरेका छन्। सर्वसाधारणले दैनिक उपभोग्य सामग्री र तराईसम्म जोडिने नाका रानीटार स्थित दुधकोशीमा पक्की पुल निर्माण भएको छैन। पुलको अभावमा पश्चिमी भोजपुरको आमचोक गाउँपालिका, खोटाङको जन्तेढुङ्गा गाउँपालिकाका जनता प्रत्यक्ष मारमा परेका छन्।
अहिले त समस्या छ, तपाईँको धेरै समस्या छ। हजुर। अहिले के छ भन्नुहुन्छ भने यो अब पुल बनिसक्यो भने यसरी हामीले बोक्नु पर्दैन होइन। अनि तपाईँको गाडी पनि ओहोर दोहोर हुन्छ। अहिले तपाईँको वारीको वारी पारीको पारी छ गाडीहरू पनि, यहाँ मान्छे लगेर बोक्नुपर्छ। बर्खा धेरै समस्या छ। अब पारी पनि अब पुल पारी पनि राख्ने ठाउँ स्टोरहरू छैन, वारी पनि छैन। त्यो भएको हुनाले बिजोग छ। अब पुल बनिसक्यो भने डाइरेक्ट बेलटारदेखि तपाईँ भोजपुरसम्म पुग्छ।
उदयपुर हुँदै तराईका जिल्लाहरूबाट दैनिक उपभोग्य सामग्रीको आयात गर्ने भोजपुरका आमचोक गाउँपालिका र खोटाङ जन्ते ढुङ्गाका स्थानीयले रानीटारको झोलुङ्गे पुलबाट प्रति केजी 1 रुपैयाँको दरले सामान ढुवानी गरेर कोशी तार्नुपर्ने बाध्यता रहँदै आएको छ। विकट पहाडी क्षेत्रमा पर्ने भोजपुर खोटाङका स्थानीयले झोलुङ्गे पुलको सहायतामा प्रति केजी 1 रुपैयाँका दरले सामान ढुवानी गराउँदा पनि प्राय ढुवानी गर्ने व्यक्ति पाउन मुस्किल रहँदै आएको छ।
बाटोको सुविधा भइदिएको भए त हामीहरूले मूल्य एकदम कम मूल्यमा तिर्नु पर्थ्यो। अहिले त्यहाँ 95 रुपियाँ 100 रुपियाँ केजीले चामल किनेर खाइराख्नु पर्ने हुन्छ। उताको सामान यता जान पाइराखेको छैन, त्योले सामानको मूल्य अलिकति बढी छ। यो पुल भइदिएको भए हामीलाई सहज हुन्थ्यो खानापिना यताउति सामानहरू ल्याउनलाई, त्यही भएर अप्ठ्यारो हुन्छ।
सिधा यातायात सञ्चालन नहुँदा सामान ढुवानीदेखि चर्को मूल्यको समस्या झेल्दै आउनु परेको स्थानीयको गुनासो छ। दुधकोशीमा पुल निर्माण भएपछि स्थानीयहरूलाई माल सामान ढुवानीदेखि आवत जावतमा सहज हुने स्थानीय बताउँछन्।
धेरै समस्या छ नि, यो गाडी यता एक्सकाभेटर जान सक्दै छैन, चौडाइ बाटो बन्न सकेको छैन होइन।
सामानको मूल्य बढी छ अहिले।
यातायातको सामानहरू सस्तोमा भेटिन्थ्यो यहाँ, के अरे तलतिर मधेसतिर जति सस्तोमा भेटिन्थ्यो त्यही रेटमा 1-2 रुपियाँ ढुवानीमै भेटिन्थ्यो, ठुला ट्रक जान्थे। अहिले पारी चाहिँ एउटा ट्र्याक्टर आउँछ होइन र, त्यसपछि वारी फेरि मान्छेले लानु पर्दैछ, त्यो 1 केजी बराबर 10 रुपियाँ 5 रुपियाँ लिइहाल्दैछन्। त्यहाँको जनतालाई चाहिँ सहज हुन्थे।
दुधकोशीमा पक्की पुल निर्माणको लागि उदयपुर प्रतिनिधि सभा 1 का सांसद तथा पूर्व सहरी विकास मन्त्री डाक्टर नारायण खड्काको विशेष पहलमा 2074 भदौ 31 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पुलको शिलान्यास गर्नुभएको थियो। तर पुल बन्ने अहिलेसम्म अत्तो पत्तो छैन। स्थानीय तहका जनप्रतिनिधि समेतले पुल निर्माणमा खबरदारी गर्न नसक्दा काम सुरु हुन नसकेको स्थानीयको आरोप छ।
हरेक विकास निर्माण हाम्रै लागि हो, त्यसैले सबै मिलेर आफ्ना वरपर भएका विकास निर्माणका कामहरूमा सघाउन आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुन्छ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।